नमस्कार दर्शकवृन्द, स्थानीय सरकारमा स्वागत छ। म रोहित केसी। तराईलाई तौलिने हो भने कहिलेकाहीँ हामी यसको सुगमतालाई बढी एकतिर राख्छौँ र अर्कोतिर यसका दुर्गमताका विषयहरू कमै महत्त्वमा दिन्छौँ। तर तराई भन्ने बित्तिकै यसको परिचय यहाँको उर्वरतासँग मात्रै जोडिँदैन, यहाँको सुगमतासँग मात्रै जोडिँदैन, यसको परिचयको कहर यसमा देखिने अरू विविध समस्याहरूसँग पनि जोडिने गर्दछ। जस्तो कि तराईलाई हिसाब गर्दा हामी त्यहाँ हुने डुबानको समस्या र त्यहाँ भएका गरिबी पछौटेपनलाई पनि सँगै जोड्ने गर्छौँ। हुन त पहाडका हिसाबले कर्णाली क्षेत्र हामी एकदमै दूरमा छ, राज्यको पहुँचमा छैन भनिरहेका छौँ, तर नजिकमै भएको तराईको तागत पनि त्यति दर्ज गर्न लायक छैन र त्यस्तो तस्बिर र तथ्यहरूले प्रश्न पारिरहेको छैन। राज्यको सम्बोधनमै कमजोर हो भनेर त्यहाँका जनप्रतिनिधि स्थानीयले बारम्बार भनिरहँदा एउटा तस्बिर र तथ्यसँग जुझ्ने गाउँपालिका हो तिलाठी कोइलाडी, जो सप्तरीमा पर्दछ। यहाँका सीमाहरू भारतसँग जोडिएका छन्, तर समस्याहरू नेपालको सिंहदरबार भन्नेसम्म आइपुगिरहेको छैन। किन यस्तो भइरहेको छ र यदि यी समस्याहरू चिर्ने हो भने गाउँपालिका स्वयंले के गर्दैछ, जनप्रतिनिधिहरू के गर्दैछन्, यस विषयमा कुराकानी गर्दैछु। हामीसँग हुनुहुन्छ तिलाठी कोइलाडी गाउँपालिकाका प्रमुख सतीश कुमार सिंह। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजन।
धन्यवाद। हजुर
अब सप्तरी, त्यसमा पनि तिलाठी कोइलाडी भन्ने बित्तिकै हामी अलिकति टिट लाग्दो स्थिति पनि स्मरण गर्छौँ।
हजुर,
आज हामीलाई तपाईँले संवादको सुरुवातमा के सुनाउनुहुन्छ? त्यहाँको संशय भय उत्साह सुनाउनुहुन्छ कि होइन उदेक लाग्दो स्थिति सुनाउनुहुन्छ?
हाम्रो तिलाठी कोइलाडी गाउँपालिका भनेको सप्तरी जिल्लाकै बाढी पीडित एरियामा चुनिन आउँछ। त्यो तिलाठी कोइलाडी गाउँपालिका 8वटा वडामा, जसमध्ये तपाईँको 90% एरिया फ्लड आएको टाइममा फ्लडबाट इफेक्टिभ एरिया हो। त्यसकारण चाहिँ हाम्रो सबभन्दा पहिला नै चुनौती फ्लडबाट बच्ने कसरी र आफू जनतालाई पनि बचाउने र हाम्रो भएका संरचनाहरूलाई पनि बचाउने पहिलो प्राथमिकता र पहिलो चुनौती हाम्रो त्यही हो।
भनेको यो स्थिति चुनौतीहरू चिर्न सकिएछ,
यसपालि हामी धेरै चिर्न सफल भएका छौँ। हामी
त्यो भन्नाले के के गरियो?
पोहोर समस्या के थियो कि पोहोर चाहिँ त्यो रिचबाट चाहिँ बोर्डरसम्मको लागि टेन्डर पनि भइसकेको थियो, तर स्थानीय व्यक्तिहरूको मुआब्जाको मागको कारणले त्यहाँबाट त्यो बाँध हुन सकेन र त्यहाँबाट चाहिँ माथिको काम मात्रै भयो, तल काम हुन सकेन। र पोहोरको बाढी चाहिँ हाम्रो त्यही सकरपुरामा बाँध फुटेर ठुलो क्षति भएको थियो, त्यसमा जानसम्म गएको थियो र लगभग 200 भन्दा बढी बिघा चाहिँ बालुले बर्बाद पारेको छ। त्यसलाई चाहिँ त्यही बेला बाँध बाँध्न सफल भयो र त्यस पछाडि हाम्रो स्थानीय निकाय चुनाव भयो। अनि लास्ट आवरमा चाहिँ तपाईँको वैशाखमा आएर खाँडो कार्यालयको बजेट नहुन, थप बजेट नआउनको कारणले उहाँहरूले के भन्नु कि अब म फर्दर अगाडि काम गर्न सक्दिनँ। अनि लास्ट आवरमा मलाई पनि झसङ्ग भए, अब कसरी बचाउने भने पछाडि हाम्रो दुईवटा ठुलो योजनाको हामी झन्डै 50-50 करोड लाखको दुईवटा योजनालाई डाइभर्ट गऱ्यौँ। 1 करोड रुपियाँ भयो हामीसँग। अब 1 करोड 8 आयो कि 1 करोडमा हामी केही गर्न सक्छौँ भनेर त्यो लगभग अलमोस्ट हामी 3 किलोमिटर दुइटैतर्फ बाँध हामी 3 किलोमिटर अलमोस्ट हामी बाँध्यौँ। लगभग बाँधे पछाडि 1 करोड हाम्रो खर्च पनि भएन, जम्मा 35-40 लाख रुपियाँ, 35 लाख जति हाम्रो खर्च भयो। र त्यो पैसा चाहिँ बाँध कम्प्लिट हुन सकेन, फेरि विवाद आयो लास्ट। तर अब के छ कि जम्मा 200-300 मिटर मात्रै हामीले 400 मिटर बाँध्नु पर्ने छ र त्यो 400 मिटर बाँधिसके पछाडि त्यो खाँडोको पानी हाम्रो इन्डियातिर छिरिहाल्छ। र वर्षेनी आउने बाढी तिलाठीमा, सकरपुरामा, बेलहीमा वर्षेनी खाँडोको पानी आए पछाडि दिनहुँ छिर्ने जुन थियो परम्परा, यसपालि चाहिँ ब्रेकडाउन भयो। यसपालि चाहिँ त्यो तिलाठीमा गएन, सकरपुरामा गएन, बेलहीमा चाहिँ त्यो खाँडोको पानीले गरेन।
वर्षौँदेखि यही अवस्थाहरू, यही व्यथितिका बीचमा चाहिँ उभिएका चाहिँ तस्बिरहरू दर्ज गरिरहन्छौँ, देखाइरहन्छौँ।
हजुर हजुर,
यी तिलाठीलाई टिटलाग्दो स्थितिमा स्वयं राज्यले पुर्यायो, त्यहाँको चाहिँ एउटा संरचना जो राज्यको उपस्थित छ उसले पनि पुर्यायो भन्नेसम्म देखिन्छ। नेतृत्व पङ्क्ति पनि त्यहीँबाट एउटा राजनीतिक अवधारणा लिएर आएको जस्तो देखिन्छ। तर यो नियति बारम्बार चाहिँ किन दोहोरिन्छ?
धेरै ठुलो इतिहास छ त्यसमा, त्यतातिर नलागे बेस हुन्छ हाम्रो। अहिले नयाँ फ्युचरतिर लाग्यो भने त्यो अब
होइन, अब समस्याको जड त हामीले पत्ता लगाउनु पर्यो नि, जरा चाहिँ कहाँ हो भन्ने कुरो त्यो निर्कल त निकाल्नु पर्ला नि।
अब यो खारो भनेको तपाईँको धेरै पुरानो नदी हो, चुरेबाट आउने नदी, र चुरे विनाश भइसके पछाडि जबसम्म चुरेलाई ट्रिटमेन्ट हुँदैन, वर्षेनी तपाईँको चुरेबाट बाढी पनि आउँछ र त्यहाँबाट सिल्ट चाहिँ भएर वर्षेनी हाम्रो लगभग लगभग 30देखि 40 cm हाम्रो ल्यान्ड चाहिँ अप हुँदै गइरहेछ। त्यसकारण चाहिँ यसमा राज्य स्तरबाट ठुलो स्कोपमा ठुलो भल्युममा राज्यले गरेन भने यो सधैँको लागि समाधान हुन्छ भने
यसमा चाहिँ अनुसन्धान अध्ययन पनि भएको देखिन्छ नि होइन? त्यहाँ भएको सरकारी संरचनाले पनि वर्षौँ पछि
होइन, त्यस्तो डिपली अनुसन्धान भएको छैन त्यसमा।
भनेको अहिलेसम्म आएका तथ्याङ्कहरू अथवा जाहेर भएका समस्याहरू त्यो एकदमै सतही हुन्।
तपाईँको वर्षेनी बाढी आउँछ, बाढीबाट क्षति हुन्छ, क्षति पछाडि हामी राहत लिएर जाने हो भने त्यो कन्सेप्टमा चलिआएको थियो।
अब यही वर्षको बाढीको स्थिति पनि हामीले निहाल्यौँ होइन, बडो टिठलाग्दो स्थितिहरू त्यहाँ देखिए।
हजुर हजुर।
कतिपय अवस्थामा मान्छे कहाँ बस्ने भन्नेदेखि लिएर सद्गत कहाँ गर्ने भन्नेसम्मको एउटा भाव्य तस्बिरको स्थितिको बिचमा हामी थियौँ।
होइन, यसपालि यस विगतको जस्तो भएन, यसपालि एकदम थोरै, तर हाम्रो स्थानीय निकायमा लगभग लगभग हामी त अरू निकाय पनि प्रिपेरेसनमा थियो, तर हामी पनि अब वेल प्रिपेयर्डमा थिए कि बाढी आइसके पछाडि हामीलाई के के गर्नुपर्छ भनेर हामी आफ्नो एरियामा भएको उच्च ठाउँहरू, टेन्टको व्यवस्था, तिरपालको व्यवस्था अनि खानाको लागि मुढी चुडाहरूको भेन्डरहरूलाई खोजेर आपत परेको बेलामा इमिडिएट त्यहाँबाट लिएर, किनभने स्टक त राख्नु भएन, राखे पछाडि बिग्रिन्छ, बिग्रिएको सामान युज गर्न पाइँदैन भनेर भेन्डरसँग हामी कुरो गरेर एकदम रेडी पोजिसनमा मेडिसिन हाम्रोसँग स्टक पोजिसनमा भए पछाडि इमिडिएट हामी स्वयं पहिला चाहिँ त्यहाँको कभर गर्न सकौँ र उद्धार गर्न सकोस् भनेर त्यो हिसाबले हामी एकदम वेल प्रिपेयर्डनेसमा हामी थियौँ।
भनेको यसपटकको स्थिति यो भयो होइन।
हजुर हजुर।
तैपनि अब यो स्थिति जसले बाढीले त्यहाँका स्थानीयको जीवन, त्यसको पद्धति, शैलीहरू, अवस्थाहरू जहिले पनि विकराल नै बनाउने होइन।
बिक्राले हुन्छ। अब भएको खेती नाश।
अब यसमा राज्य संरचना अथवा त्यो स्तरको सम्बोधन पनि त्यति पर्याप्त छैन भन्ने कुरा तपाईँले पनि दर्ज गर्नुभयो होइन। जनप्रतिनिधि भएका स्तरका हिसाबले अथवा जनप्रतिनिधि भएका हिसाबले तपाईँहरूले पछिल्लो समय गरिरहेको चाहिँ यो बाढी नियन्त्रणमा ठ्याक्कै यही भइरहेको छ भनेर एउटा नियन्त्रणको प्रयास जे देखिन्छ, जे आफूसँग ल्याकत छ त्यो हिसाबले गरेको देखियो।
हजुर हजुर।
तर ठ्याक्कै राज्य स्तरमा यो गर्नुपर्छ भनेर भनेको त फेरि देखिएन नि। केमा चाहिँ कमजोरी अथवा चुक्ने स्थिति भयो?
राज्यले हाम्रो घुमिफिरिकन अब नयाँ स्थानीय सरकार भएको छ, घुमिफिरिकन हामी कहाँ अब क्वेसन मार्क आउने कुरो हो आइसक्यो, हजुरको भनाइअनुसार आइसक्यो, तर हामी सोच्दैछौँ आउँछ हामी कहाँ।
है, आइसक्यो, आउने मात्र भने आइसक्यो नि।
अब किनभने जहाँ पनि सोच्दाखेरि स्थानीय निकायले गर्ने हो सबै काम गर्ने, तर स्थानीय निकायले के गर्ने सबभन्दा क्वेसन मार्क
भने तपाईँहरू पनि अन्यलमा हुनुहुन्छ के गर्ने भन्ने?
एकदम। स्थानीय निकायले के गर्ने, बजेट दिएछ, सफिसियन्ट बजेट छैन, कर्मचारी छैन, इन्फ्रास्ट्रक्चर छैन, अनि कसरी गर्ने काम? हामी त यो भनिरहेछौँ कि म एउटा आफैमा, अरूलाई नभनिकन म आफैमा सोध्छु, म एउटा जनप्रतिनिधि बिहान 8 बजीदेखि लिएर राति 10 बजीसम्म नन स्टप काम गरेको गरे हुन्छु, अनि मात्र पनि हाम्रो रिजल्ट ओरिएन्टेड काम हेरिरहेको छैन, म आफै सन्तुष्ट छैन।
अनि यो लामो समय भयो यो विद्यमान भएको, तपाईँहरूले जनशक्ति छैन भन्ने, स्रोत प्राप्त आएन भन्ने समस्या विकरालै भइरहने होइन।
हजुर हजुर एकदम।
यो तपाईँहरू हुनुको अर्थ छ त यस हिसाबले?
अब हजुरको भनाइअनुसार ठिकै छ, हाम्रो अनुसार भनाइअनुसार पनि हामी आफ्नो ठाउँमा ठिक्क छौँ। किनभने स्रोत भन्नाले कुनै पनि काम गर्नको लागि उसको प्रोपर बजेट हुनु पर्यो। अब बजेट भएन भने मुखले भने जति पनि हुँदैन।
अब तपाईँहरूले त निर्वाचनताका प्रतिबद्धता गरेका विषयहरू छन् नि, मिठा लड्डुहरू छन्।
हजुर
तपाईँले भन्नुभएको स्थिति हामीले सुन्यौँ त्यति बेला पनि के भन्नुभयो भने जुनसुकै परिस्थिति आओस् अथवा जुनसुकै अवस्थाको बिचमा पनि हामी स्थानीय तहमा जनप्रतिनिधि भएको आएको महसुस गराउनेछौँ।
हजुर,
त्यो राज्य सत्तासँग लडेर हुन्छ अथवा के गरेर हुन्छ, गर्छौँ भने होइन त।
त्यही म
अब यो नैतिक प्रश्नले तपाईँहरूलाई फेरि पिरोल्दैन?
एकदम एकदम सही, एकदम त्यही नैतिक प्रश्न, त्यही जनताको जुन एउटा म्यान्डेट लिएर हामी चुनाव जितेर आएछौँ, त्यो अनुसार मैले अघि नै भनिसकेँ कि हामी जनप्रतिनिधि जितेका दिनदेखि बिहान 8 बजे 7 बजेदेखि लिएर राति 10 बजेसम्म ननस्टप त्यहाँ जनताको माझमा गएर काम गरिरहेछु। अब हेर्नुहोस्, छैन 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 छैन, अप्ठ्यारो त्यो गर्वको महसुसी भइरहेछ, किनभने जनताले हामीलाई म्यान्डेट दिएर त्यहाँ ठाउँमा पठाएको छ।
अब अप्ठ्यारो लाग्छ जनताको घर दैलोमा जाँदाखेरि।
उनीहरूको एउटा एड्रेस गर्नको लागि, उनीहरूको जुन काम भएको छैन त्यो काम गर्नको लागि। अब त्यो काम गर्नको लागि हामीलाई पनि त्यही टेन्सन छ कि जुन जनताले म्यान्डेट दिएर पठाएको छ त्यो काम हुनुपर्छ। अब हुनको लागि कतै न कतै साधन स्रोतको कमी छ र त्यो स्रोत कतै न कतै गभर्मेन्टबाट के भन्छ ट्याक्सेसनबाट उठाउनको लागि हामी के भन्छौँ, कति हामी जनतासँग ट्याक्सेसन लिने, जनतालाई ट्याक्सेसन लिने ठिक छ, हाम्रो राज्यमा ट्याक्सेसन जरुरी छ, तर त्यो जनतालाई त्यो ट्याक्सेसनको अनुभूति त पनि हुनु पर्यो नि त। मैले तिरेको ट्याक्स मेरो राज्यमा यो लेभलमा गएको छ र त्यसबाट मलाई यो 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 बेनिफिट पाएको छ, बेनिफिट त पाइरहेको छैन, खालि ट्याक्सेसन कति हामी थप्ने, एउटा प्रश्न। अर्को हजुर,
ट्याक्सको विषयमा के निर्णय गर्नुभएको छ तपाईँहरूले?
हामीले मिनिमम जुन ट्याक्सेसन छ, जुन परम्परागत चलिरहेछ, त्यो मिनिमम ट्याक्सेसनमा हामी अहिले गइरहेछौँ।
दर बढेको छैन?
छैन त्यस्तो कुनै हामीले दर बढाएको छैनौँ, मिनिमम हल्का तलमाथि कुनैमा छ त्यो मात्रै भएको छ, तर मिनिमम हाम्रो जितेकै दिनदेखि हेर्नुहोस्, हाम्रो अहिले तपाईँ पुरा नेपाल अधिराजको हिस्ट्री हेर्नुहुन्छ भने जति म्याक्सिमम् पढे लेखेका, जति ठुला ठुला अफसर भएका या ठुला ठुला नेता अथवा साइन्टिस्ट अथवा डक्टर इन्जिनियर जे पनि लिनुहोस्, सबै त्यो गभर्मेन्ट स्कुलबाट पास भएको विद्यार्थीहरू हुन्। आजको डेटमा हेर्नुहोस् त ग्राफ कहाँदेखि 100देखि 0मा झरेको छ, किनभने गभर्मेन्ट स्कुल भनेको त्यो राजनीति गर्ने अखाडा मात्रै बनिसकेको थियो।
अब त्यो त तपाईँहरूले नै बनाउनु भयो भन्छ, त्यो त राजनीति गर्नेहरूकै भागमा आउला नि त।
विगतको मैले भनिरहेको छु, विगत अखाडा। तर अहिले हाम्रै गाउँपालिकामा हेर्नुहुन्छ भने हामी जितेका दिनदेखि टिचर गुरुबाहरूलाई एकदम तपाईँहरू टाइममा आइदिनुहोस्, तपाईँहरू 10 देखि 4 सम्म टाइममा पढाइदिनुहोस् र त्यसलाई हामी कन्टिन्यू उहाँहरूलाई के फेसिलिटेट गर्नुपर्छ त्यतातिर पनि हामीलाई ध्यान दिनुपर्छ र उहाँबाट चाहिँ आउनुपर्ने शिक्षाको गुणस्तरीय शिक्षाको त्यो अनुभूति विद्यार्थीलाई पनि हुनु पर्यो र विद्यार्थीले पनि त्यो अनुसारको सिक्नु पर्यो। त्यतातिर हामी एकदम वर्क गरिरहेछौँ।
अब यो यही विषय तपाईँले जोडिने पनि हाल्नुभयो होइन, म यहीँनिर पनि आउन चाहन्थेँ।
हजुर हजुर हजुर
जस्तो विद्यालयमा वातावरण अहिले विद्यालय मैत्री नै बनाएको छु भन्ने तपाईँहरूको दाबी छ, तर अहिले पनि टिलाठी कोइलाडीको स्थिति हेर्ने हो भने धेरै विद्यालयमा शिक्षक छैनन्, हो, यो समस्या विद्यमान छ है।
हजुर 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 छैन, छ छ छ
कतिपय स्थितिमा यो विद्यालयमा शुल्क लिने विषय छ नि, यो पनि मनपर्दै भयो भन्ने छ नि, परीक्षा शुल्क लिइरहेको भन्ने विषय पनि जोडियो।
छैन छैन। परीक्षा शुल्क अब तपाईँको भन्नुहुन्छ भने सामुदायिक परीक्षा अब तपाईँको त्यो एडमिनिस्ट्रेटिभ खर्चको लागि आजदेखि होइन, अहिलेदेखि होइन, त्यो विगतकै एक्सर्साइज अनुसार, विगतकै परम्परा अनुसार त्यो लिइरहेको हो र त्यसलाई चाहिँ अहिले हामीले ब्रेक गर्न चाहेनौँ।
यो अब सामुदायिक विद्यालयहरूमा यो के हो, यो मिल्छ?
किनभने मैले सोद्धाखेरि 10 क्लासमै अब एससीको रिजल्ट आइसके पछाडि केही 500 रुपियाँ कि कति लिँदो रहेछ, त्यो पुरानै ट्रेडिसनल अनुसार पुरानै, त्यसमा अहिले हामीलाई काम गर्न बाँकी नै छ। किनभने मैले पनि आफ्नो त्यति टाइम दिन सकेको छैन त्यो विषयलाई अध्ययन गर्न। जबसम्म कि इन र आउटको दुइटै मिल्दैन तबसम्म कुनै कुरोमा हात हालिदिनु भएन, त्यो पनि राम्रो भएन। त्यस कारण चाहिँ जुन पुरानो परम्परा छ त्यसलाई एटिट्युड छोडिदिएका छौँ हामीले र नयाँ नयाँ हामीले प्रत्येक स्कुललाई अब हेर्नुहोस् क्लास 5 सम्म छ स्कुल, तर 2जना टिचर छ, 3वटा क्लास त ब्रेक भयो या मर्ज गरेर पढाउनु पर्यो, त्यो गुणस्तरीय शिक्षा हुँदैन। त्यतातिर अहिले हामीले
हो, त्यही त तपाईँको गाउँपालिकाले के गर्दैछ यसका शिक्षाका विषयमा?
अहिले अहिले
तपाईँले अहिले त तुरन्दर चाहिँ आफ्नो प्रस्तुति त दिइहाल्नुभयो होइन, तर अब परिवर्तनका चाहिँ तस्बिरहरूमा कमजोर देखिएन त?
हजुर हो होइन, नीति पनि के छ कि केन्द्रबाट गएको, अहिले केन्द्रबाट के भएको छ कि हामीले नियम ऐन कानुन बनाएर टिचर राख्न सकिँदैन। जबसम्म गभर्मेन्टले इक्जाम निकालेको छ उसले पदपूर्ति गर्दैन, जबसम्म मिलाउँदैन तबसम्म हामीले राख्न भनेको छैन।
होइन, शिक्षा त स्थानीय सरकारकै मातहतमा छैन र?
भन्छ स्थानीय तहमा सबै शिक्षा गइसकेको छ र केही अधिकार शिक्षा अफिसमा बाँकी छ, कन्ट्रोलिङ त्यहाँबाट छ। जनस्वास्थ्य स्वास्थ्य हाम्रो टोटल्ली भनेको छ स्थानीय तहमा गइसकेको छ, तर कन्ट्रोलिङ कहाँ छ? जिल्ला जनस्वास्थ्यमा। हामी कहाँ कर्मचारी काम गरिरहेछ, हामी स्यालेरी खुवाइरहेछ, तर कुन कर्मचारी कतिखेर कहाँ गइहाल्छ, कहाँ बदली भएर जान्छ, कहाँ काजमा जान्छ, कहाँ बिदामा जान्छ, त्यसको कन्ट्रोलिङ कहाँ गइरहेछ त जिल्ला जनस्वास्थ्यमा। हामीलाई
ए भनेको स्थिति यति भयावह छ कि तपाईँहरूले कर्मचारीले पनि ठेर्दैनन् हो, अथवा कर्मचारीले तपाईँले भने अनुरूप काम गर्दैनन् हो?
हजुर टेर्न के भन्ने, हामीसँग भएका कर्मचारी हाम्रो अन्डरमा छ। जो कर्मचारी हामीसँग छैन, जिल्ला जनस्वास्थ्य हाम्रोसँग छैन, त्यो हामीसँग कन्ट्याक्टै भएन नि। जुन हाम्रो शिक्षा छ तर जिल्ला शिक्षा समन्वय कार्यालय त्यो हाम्रो मातहतमा छैन, त्यो हामीसँग टेर्न किन टेर्ने? एउटा शिक्षाको प्रतिनिधि आरपी भन्ने हामीसँग एउटा छ, जसले कि दुईटा गाउँपालिका हेरिरहेछ। एउटा व्यक्तिले त्यो 17वटा सामुदायिक स्कुल र 7वटा प्राइभेट बोर्डिङ स्कुल कसरी मेन्टेन गर्ने? 24वटा स्कुललाई हेर्नको लागि एकजना व्यक्ति त पुरा फुल टाइम भए तापनि हुन सक्दैन, तर त्यो व्यक्तिले दुई ठाउँमा हेरिरहेछ।
तर भएकै कर्मचारीले पनि गतिलो काम गरिरहेका छैनन् भन्छन् नि तपाईँको गाउँपालिकामा हो?
अब मेरो 35,000 जनसङ्ख्याकै राउन्डमा हाम्रो गाउँपालिका, त्यहाँ नेपाल सरकारको नियमअनुसार उपसचिवको दरबन्दी, तर हाम्रो त्यहाँ सुब्बाकोमा चलिरहेछ।
कतिजना कर्मचारी छन् अहिले?
दुईजना सुब्बा छ हामीसँग, एकजना सहायक लेखापाल छ, दुईटा इन्जिनियर छ, एउटा ओभरसियर छ।
यो प्रमुख प्रशासनिक अधिकृत त आर्थिक अनियमितताको चाहिँ विषयमा निलम्बनमै पर्नुभएका अरे। यो किन यस्तो स्थिति भन्नुहोस् त?
निरममा पर।
तपाईँहरू जनप्रतिनिधि हुनुहुन्छ, यत्रो धेरै लगाम सम्हाल्नुपर्ने हो नि।
अब हेर्नुहोस्, जिल्ला विकास भनेको पुरानो संस्था, जिल्ला विकासबाट केही कर्मचारीहरू हामी कहाँ आएको, त्यहाँ विगतमै यस छ र केही आर्थिक कारोबार चाहिँ हाम्रो हातमा नभएको हुनाले अब उताबाट भए पछाडि उहाँहरू समात्नुभयो, त्यो दुर्घटना भएकै हो, नभएको होइन हाम्रो।
होइन, यो तपाईँकै गाउँपालिकामा भएको घटनालाई लिएर हो, विषयलाई लिएर हो अथवा होइन बाहिरबाट जोडिएका विषयहरू थिए?
हजुर हजुर, होइन, त्यही घटना परिघटनामा घटना गएको हो र त्यसबाट चाहिँ निलम्बनमा परेका हुन्, उहाँहरूको मुद्दा चलिरहेछ। अब भविष्यमा के हुन्छ, उहाँहरूको दोषी ठहर्यो भने जानुहुन्छ, दोषी ठहरिएन भने वापस आउनुहुन्छ। हामीसँग भएका जनप्रतिनिधि पुराना गाविसदेखि लिएर पुराना जीविसदेखि लिएर पुराना ट्रेडिसनलहरू दिएर जुन हिसाबले काम हुनुपर्ने, डेडिकेट हुनु गएर गर्नु पर्यो भने त्यतातिर कमजोरी छ।
अब यो तपाईँको नाकै मुनि चाहिँ यस्तो हुनु लज्जाको विषय होइन गाउँपालिकाका लागि?
हजुर, लज्जाको, पक्कै लज्जाको विषय हो, तर के गर्ने, हामी कतिसम्म कहाँसम्म हामीले आफ्नो फेस गर्न सक्ने त्यो समस्याको कुरो भइहाल्छ। हामीले
भनेको तपाईँहरू पनि अलिक निरहे जस्तो लाग्छ कहिलेकाहीँ,
कतै हामी खट्दा खट्दा के के गर्ने, हामी कहाँ कहाँ हामी अब्जर्भेसन गर्ने, धेरै धेरै भयो।
बोझै बढी भयो।
वर्क जति छ हामीसँग, हामीले त के गर्ने हो कि हामीले कोअर्डिनेसन गरिदिने हो, हामीले इम्प्लिमेन्टेसनको लागि उहाँहरूलाई जिम्मा दिने हो, यो काम अब तपाईँहरू यो हिसाबले गर्नुहोस्। किनभने अब इम्प्लिमेन्टेसन त काम उहाँहरूको हो नि त, तर त्यहाँ पनि म्यान पावरको कमीले एउटै म्यान पावर अब तपाईँको विभिन्न हरेक सेक्टरलाई काम गर्नु परिरहेछ। जतिखेर तपाईँको एउटा सेक्टर बाहेक 3-4वटा सेक्टरको काम गर्न खोज्नुभयो भने कतै न कतै उसले ओभर लोडेड काम गर्छ भने कतै न कतै उसको साइड इन्ट्रेस्ट कतै न कतैबाट जुटिहाल्छ र त्यही साइड इन्ट्रेस्टको कारण यस्तो घटनाहरू घटिन्छ।
अब तपाईँले भन्नु ओभरलोडेड है, यस कारणले पनि हामीले ठ्याक्कै कुन कर्मचारीलाई कहाँ काम लाउने हो भन्ने विषयमा एउटा निर्कल निकाल्न सकेका छैनौँ भन्ने छ। अब कर्मचारीको मानसिकता चाहिँ के हुँदो रहेछ?
अब नयाँ फ्रेस कर्मचारी आयो भने उनीहरूको जहिले पनि आफ्नो क्यारियरको बारेमा हुन्छ, आफ्नो क्यारियरको कसरी राम्रो काम गर्यो भने भोलिका दिनमा हाम्रो क्यारियर चाहिँ राम्रो हुन्छ भनेर। र त्यो पुरानो ट्रेडिसनल, पुरानो जुन गाविस र जुन पुरानो जिल्ला विकासको ट्रेडिसनलमा जुन भइसकेको छ, उनीहरूलाई एउटै हुन्छ कन्सेप्ट, कसरी how to manage बढीभन्दा बढी कतै न कतै खोजिहाल्छ उनीहरू कमाउ भन्ने।
भनेको कमाऊ भन्ने
त्यो चाहिँ दुईटा हाम्रो बिचमा अहिले द्वन्द्वको रूपमा आइरहेछ।
जिल्ला विकास समिति थियो, गाउँ विकास समिति थियो, उनीहरूले त्यहाँ काम गरे, उनीहरूले चाहिँ एक हिसाबले अधिकारै लिएरै बसे, डाडुपन्नी चलाउने, बजेट विनियोजन गर्ने, बाँडफाँडसम्मको थियो।
हजुर, बसे
त्यो रवैया अहिले पनि तपाईँहरू समक्ष नै प्रस्तुत गर्छन्?
खाना ट्रेन त त्यही लिएर आउँथ्यो, तर हामी भन्न चाहन्छौँ कि हामी दाबीका साथ भनेका छौँ र भन्न पनि चाहन्छौँ, जति काम हामीले विगतका 6 महिना कार्यकालमा हामीले जुन बजेटमा काम गऱ्यौँ त्यति काम 5 सालमा पनि नभएको काम हामीले 1 सालको बजेटमा गरेका छौँ।
अब कर्मचारीले मनोमानी गरे, एकतर्फी रूपमा चाहिँ कतिपय बिल मिलानका हिसाबले पनि उनीहरूको बिठ्याइ चल्थ्यो, सार्वजनिक सुनवाईको विषयमा उनीहरू अलिक उद्धत भएनन् भन्ने थियो। अहिले तपाईँहरूमा पनि प्रश्न त उठ्न थाल्यो नि, तपाईँहरूले पनि सार्वजनिक परीक्षण गर्नुहुन्न रे, सार्वजनिक सुनवाई गर्नुभएको छैन भन्ने सम्मको छ।
सार्वजनिक परीक्षण, सार्वजनिक सुनवाई चाहिँ एकदम सही हो। नियम अनुसार मैले अलि नै भने कि नियम अनुसार चल्दाखेरि सबै थोक एकदम स्टेप बाई स्टेप हुन्छ। तर यहाँ के भइरहेछ कि स्टेप बाई स्टेप नभएर जम्प भइरहेछ। हामी 1 स्टेपबाट सिधै 5 स्टेपमा, 5 स्टेपबाट सिधै 10 स्टेपमा, बिचको 3 4 5 चाहिँ मिस, कतै न कतै मिस भइरहेछ।
अनि जम्प चाहिँ कसले गर्दो रहेछ?
अब समयले पनि, समयको अभावले पनि हुन्छ र कर्मचारीको पनि।
तपाईँ हुनुहुन्छ त्यहाँको चाहिँ बागडोर सम्हाल्ने त।
अब तपाईँको जुन काम भएको छैन कसरी म्यानेज गर्ने? काम त गर्ने हाम्रो काम होइन नि, हामी भन्ने नै हो, हाम्रो सिग्नेचर चल्दैन त्यहाँ काम त कर्मचारीले गरिदिने हो। कर्मचारीलाई पनि कति दोषै दिने, जति 48वटा कर्मचारी हुनुपर्ने ठाउँमा 4वटा कर्मचारी 5वटा कर्मचारीले त्यो 50वटा कर्मचारीको काम कसरी गर्दैन?
अनि यो त सार्वजनिक सुनवाई, लेखा परीक्षण भन्ने आर्थिक पारदर्शिताका विषय भन्ने त तपाईँहरूसँग नैतिकतासँग जोडिन्छ नि।
लेखा परीक्षण त होइन, लेखा परीक्षण त तपाईँ होइन, जस्तै हामीले एउटा बजेट युज गरेको त्यसको अलेप बाँकी छ, मलेप बाँकी छ, अलेप पनि हुन्छ र मलेप पनि हुन्छ। त्यसो भए त हाम्रो त परीक्षण, लेखा परीक्षण नहुने कुरै भएन नि।
होइन, सार्वजनिक रूपमै जनतालाई पनि यति बजेट खर्च गरियो है भनेर भन्न चाहिँ किन सक्नुहुन्न तपाईँहरू?
सार्वजनिक विगतमा चाहिँ हाम्रो ऊ भएन। विगतको त 6 महिना, हाम्रो त 6 महिना ढिलो चुनाव भयो। त्यो 6 महिना ढिलो चुनाव भए पछाडि बाढीले तपाईँको आधी समय त त्यसैबाट गयो। हामीले जम्मा 2-3 महिना काम गर्न सक्यौँ। त्यो 2-3 महिनाको काममा चाहिँ हामीले गर्न नसक्यौँ। त्यो सार्वजनिक यो सालदेखि पक्कै हुन्छ तपाईँको कति बजेट हामीले, किनभने बजेट बनाउँदाखेरि पनि हामीले पत्रकार सम्मेलन मार्फत सबै जाहिरै भएको छ कति हाम्रो बजेट कुन सेक्टरमा कहाँ कहाँ भएको छ, र त्यो त हुन्छ नै।
अब गरिन्छ।
र प्रत्येक हाम्रो चाहिँ अब स्थानीय निकायमा चाहिँ तपाईँको सार्वजनिक सुनवाई नै गरेर हामीले कति बजेट कुन शीर्षकमा खर्च गरेका छौँ, ढलान बाटो कति बनाएका छौँ, माटो ग्राभल कति गरेका छौँ, शिक्षामा कति खर्च गरेका छौँ, स्वास्थ्यमा कति खर्च गरेका छौँ भन्नाले हामी चाहिँ टोटल्ली पारदर्शी हिसाबले हामीले गर्नेछौँ। यस अब हजुर एकदम 100%।
अब गरिनेछ होइन, ढुक्क योमा। अब अलिकति सम्भावना पनि छौँ होइन, यो त समस्याका विषयहरू भयो जसलाई हामीले विगतदेखि नै देखिरहेछौँ।
हजुर हजुर हजुर
सम्भावनाका हिसाबले पनि त्यो क्षेत्र अलिकति उर्वर भूमि मानिन्छ है, 4 बालीसम्म चाहिँ उत्पादन हुने क्षेत्र हो।
हजुर छ।
अहिले बाढीले पनि त्यो मरुभूमि जस्तै बनायो भन्ने छ, त्यसलाई चिर्ने अथवा त्यसलाई अझ उर्वर बनाउने केही योजनाहरू छन्?
अब हेर्नुहोस्, अब कतै फेरि त्यही बजेटैमै गएर कुरो अड्किन्छ। हामीसँग सीमित स्रोत साधन छ, त्यही सीमित स्रोत साधनबाट हामीलाई उत्कृष्ट नतिजा निकाल्नु पर्ने च्यालेन्ज छ र त्यही युज गरेर हामीले केही प्लानिङ, फर्दर प्लानिङ पनि गरिरहेछौँ। त्यहाँ चाहिँ हामीले कुन हिसाबले एग्रिकल्चरमा सपोर्ट गर्दाखेरि हाम्रो किसानलाई चाहिँ राम्रो हुन्छ र उहाँहरूले पनि एउटा राम्रो उब्जाउ गर्न सकिन्छ। र एरिया त हो, अब धानको बालीको लागि राम्रो एरिया हो, तर बाढीको कारणले लगभग लगभग धेरै क्षति हुन्छ, लगाएको धान चाहिँ नष्ट हुन्छ। गेहूँको समयमा तपाईँको अन्डर बोरिङको व्यवस्था गरिदिनु पर्यो, नभए चाहिँ सिँचाइको जुन नहरको व्यवस्था थियो त्यो प्रभावकारी थिएन। अब बिस्तारै केही होला कि भनेर आशामा योजना बन्दैछ।
योजना बन्दैछ होइन, अब अन्तिममा छ लगभग।
हजुर
अब यो जस्तो त्यहाँ चाहिँ भन्सार पनि छ क्यारे है, त्यो भन्सारलाई यदि व्यवस्थित गर्न सकियो भने त्यो व्यापारिक नाका हुने सम्भावना पनि छ।
छ छ छ
यसमा चाहिँ तपाईँको दृष्टि परेको छ, के गर्न सकिन्छ त्यसलाई?
छ पक्कै छ। हामीले लेखेर त्यहाँ बोर्डरमा हाम्रो जुन जहाँ अहिले भन्सार कार्यालय छ त्यहाँ एउटा बाँसको ब्रिज छ, त्यसबाट मान्छे ओहोर दोहोर गर्छ। त्यो बाँसको ब्रिजलाई हामीले त्यहाँ के भनिरहेको छौँ, इन्डिया गभर्मेन्टसँग हामी मागिरहेको छौँ, त्यहाँ एउटा ठुलो ब्रिज बनाइदियो भने, नाका त्यहाँबाट खुलिदियो भने अझै प्रभावकारी हुन्छ।
त्यो नेपाली पक्षले सक्दैन, इन्डियालाई मात्रै माग्ने?
त्यो होइन, त्यो के छ कि नो माइन्स एरियामा हो, हामीले गर्न मिल्दैन त्यो, त्यस कारण चाहिँ उहाँसँग माग्नै पर्ने हुन्छ।
ए
र अहिले हाम्रो त्यो भन्सारको भविष्य अलिकति राम्रो के लागिरहेछ कि त अहिले टेन्डर भइसकेको छ 35 करोडको, राजबिराजदेखि रूपनी सडकलाई कुनोलीसम्म जोड्ने सडक छ, त्यसलाई फ्राकिलो ट्र्याक बनिरहेछ। अहिले माटोको काम मात्रै भइरहेछ। फर्दर हामी हेरौँ भने चाहिँ त्यो पिच भइसके पछाडि नाका अझै ओपन हुन्छ र गाडी।
अब यो सडकसँगै अरू धेरै सडकहरू पनि छन् जो वर्षेनी चाहिँ जनताले त्यही माटो धुलो उडेको सडकका रूपमा देख्छन्।
हजुर हजुर हजुर,
यसमा तपाईँ खाका बनाएको छैन कि यसमा पनि बजेटै अभाव हो फेरि पनि?
त्यसमा चाहिँ हामीले बजेट त अभावै हो, बजेट त एकदम पक्कै हरेक चिजमा भन्नुहुन्छ भने बजेट अभाव छ। यसमा हामीले विगतमा झन्डै लगभग 1.75 किलोमिटरसम्म हामीले ढलान गऱ्यौँ, आफ्नो गाउँपालिकाको भित्र 1.75 किलोमिटरसम्म बाटो ढलान। हाम्रो मेन प्राथमिकता के छ कि माटो र ग्राइभल मात्रै नगरौँ, जे हुन्छ हामी ठोस थोरै किन नहोस्, 50 मिटर किन नहोस्, 100 मिटर किन नहोस्, हामी ढलान गरौँ भनेर।
अब जाँदै बताइदिनुहोस्, अब तपाईँ त अलिक राजनीतिक विरासतलाई पनि निरन्तरता दिइरहेको जस्तो देख्छौँ, तपाईँको एउटा लेगेसी छ है।
हजुर हजुर हजुर, अच्छा अच्छा,
अहिले पनि तपाईँका अभिभावक राजपाका उपाध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर, उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ राजपाको।
अन्य अब यो विरासत थामिरहँदाखेरि अब एउटा राजनीतिक प्रतिष्ठा पनि कायम गर्नुपर्नेछ, जनताप्रति दायित्व पनि निर्वाह गर्नुपर्नेछ।
हजुर एकदम एकदम,
कुनै दिन काम गर्न सकिएन अबको 5 वर्षका बिचको जुन तपाईँका प्रतिबद्धताहरू थिए त्यसमा विचलन भइयो भने अब प्रश्न चाहिँ तपाईँतिरै तेर्सिने होला, तपाईँको विरासततिरै तेर्सिने होला।
हजुर पक्कै
जवाफ तयारै बनाएर राख्नुहुन्छ?
एकदम। हामी चाहिँ अब हेर्नुहोस्, हाम्रो विरासतमा म पनि एउटा कम्प्युटर ब्याकग्राउन्डको पढाइ गरेर उहाँको पनि के भने चाहिँ केही गर्छौ भने बाहिर गएर केही गर्छौ भने त्यो होइन, आफ्नै माटोको लागि गर भनेर। त्यो हिसाबले मैले पुलिस पनि रोजेको थियो, तर फेरि ब्याक भएर आफ्नो बिजनेस पनि गरेर बिजनेस पछाडि हामी जुन एउटा विरासत हजुरले जुन भन्नुभयो पक्कै नै हाम्रो त्यो फ्यामिलीकै विरासत अनुसार त्यही हिसाबले मैले पनि आफ्नो खुट्टा टेकेको छु र यहाँ मेरो क्यारियरको लागि स्टार्टिङ पोइन्ट हो।
अब यसमा तपाईँ अलिक टेक्निकल माइन्ड बढी पोलिटिकल कम छ भन्ने कता कता आलोचना सुनिन्छ क्या।
हजुर,
अब यो केही गर्न सकिएन भने त्रासको खेल त गडेको छैन नि मनमा।
होइन त्यो होइन, यसमा के छ कि अब पोलिटिकली म त्यो जुन हुन्छ नि एउटा डर्टी पोलिटिसियन यता लडाउनु, त्यो काम मैले पक्कै गर्दिनँ र गर्न पनि दिँदिनँ।
हस्।
र आफ्नो जुन एउटा पढाइको अनुभव र एउटा जुन सोच, त्यो हिसाबले जति भएसम्म आफ्नो जुन एउटा कमिटमेन्ट छ त्यो पक्कै नै म आफ्नो गाउँपालिकालाई 5 वर्षमा जाने दिनमा एउटा अर्को गाउँपालिका छोडेर जान्छु, त्यो पक्कै विश्वास तपाईँले पनि राख्नुहोस् र हुनसक्छ हामी फेरि यो कुरोकानीमा कहिले न दोहोरिन सक्छौँ।
अब यो 700 बढी गाउँपालिका भएको देशमा हामी त्यही गाउँपालिकासँग तपाईँलाई फेरि तुलना गर्छौँ।
हजुर हजुर,
कार्यक्रममा आइदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
एकदम धन्यवाद हजुरलाई पनि, हामीले बोलाइदिनु भयो र आफ्नो कुरो राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद न्युज टिमलाई पनि र हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्।